नमस्ते सम्पूर्णमा। आज म चाहिँ नि नेवारी कल्चरमा चाहिँ नि संस्कारमा चाहिँ नि गुफा राख्दाखेरि गुफापछि चाहिँ नि कसरी चाहिँ नि हाम्रो कन्यालाई चाहिँ के गरेर लसकुस गर्छन् घरमा ल्याउँदाखेरि त्यो चाहिँ देखाउन खोज्दैछु। र यसरी चाहिँ नि हाम्रो चाहिँ नि यसरी गुफा राखेको हाम्रो छोरी कन्यालाई चाहिँ नि यसरी घरमा चाहिँ लसकुस गर्छन्। लसकुस गर्नलाई चाहिँ यसरी चाहिँ चामल तिनचोटि यसरी दिएर चाहिँ नि यसलाई चाहिँ के भन्छ भने बाह्र छुई भन्छन्। नेवार भाषाबाट चाहिँ नि नेपाल भाषाबाट गुफा राख्ने भनेको बाह्र राख्ने भन्छन्। र यो बाह्र राख्दाखेरि चाहिँ नि लसकुस गर्दाखेरि चाहिँ तिन पटक चामलमा चाहिँ नि कोइनहरू हालेर पैसाहरू हालेर यसरी चाहिँ घरको चाहिँ नि जुन चाहिँ नि थाकुली हुन्छ उहाँहरूले चाहिँ नि यसरी लसकुस गर्ने चलन छ।
नचलाउनु त्यसो मात्रै मैले किनिदिनु भनेको।
अनि यहाँ गुफा राख्ने नानी चाहिँ मेरो भदैनी, मेरो भाइको छोरी अन्बिसा र उहाँ चाहिँ नि मेरो बुहारी सबिना अनि मेरो दिदी अनि मेरो भाउजू उहाँले चाहिँ लसकुस गर्दै हुनुहुन्छ।
अन तल तल।
लसकुस यानाचौँ अरे यसो सामान लिएर यसरी लसकुस गर्छन्। अन्बिसा कस्तो लाग्यो? रमाइलो भयो गुफा राखेर? अब ठुली भयो है, अब ठुली भयो हेर, ठुलै जस्तै छ, कति राम्री। ल तिमी त हेर हेर, अनि ल हेर ल।
त्यहाँ
अनि यसरी लसकुस गर्दै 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 अनि माथि कति हतार गरेको नि ओइ गुफा राख्ने। ल लसकुस जान्दै तान्दै लानुपर्छ होइन? लानु परेन, त्यसो लानु परेन, लसकुस गर्दै।
हजुर,
ल ए ल हजुर
त्यो एउटा गरिसक्यो, त्यहाँ सबै हजुर।
ल बिस्तारै। अनि माथि अब फेरि हाम्रो चाहिँ नि चलन अनुसार चाहिँ नि फेरि हामी त्यो धेरै चाहिँ नि यस्तो चाहिँ नि अरू पनि के के अब हाम्रो गर्न देखाउँछौँ। यो भ्लगलाई चाहिँ नि सानो चाहिँ नि भ्लगलाई यहीँ चाहिँ नि।